तपाईँले चाहिँ तपाईँको आफ्नै मोबाइलदेखि चाहिँ आइपिओ चाहिँ भर्न सक्नुहुन्छ। अहिले आउँदै गरेको यो नयाँ आइपिओ चाहिँ खुलिसकेको छ र आइपिओ भर्नका लागि तपाईँलाई एउटा स्टेपहरू चाहिँ म सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि यदि तपाईँसँग ल्यापटप छ र अन्य ब्राउजरहरू छ भने त्यो ब्राउजरहरू पनि हुन्छ है त। तपाईँ चाहिँ मेरो सेयर भनेर सर्च गर्नुहोस्। यो यस्तो इन्टरफेस आउँछ। यो इन्टरफेस आइसकेपछि केही समय लोड गर्नु टाइम लियो। अनि आफ्नो यो डिपोजिटरी पार्टिसिपेन्ट भनेको चाहिँ आफ्नो ब्याङ्क, तपाईँ कुन ब्याङ्कबाट खोलेको त्यो ब्याङ्कले दिएको हुन्छ। यहाँको आइडीहरू चाहिँ मैले चाहिँ त्यही राख्छु। मेरो चाहिँ मैले राखेको छु, हाइड गर्दै राखेको छु। तपाईँहरू पनि आफ्नो आइडी यहाँ युजर नेम भनेको ठाउँमा आफ्नो युजर नेम र पासवर्ड भनेको ठाउँमा पासवर्ड राख्नुहोला, जुन चाहिँ तपाईँले आफ्नो ब्याङ्क एकाउन्टबाट पनि प्राप्त गर्न चाहिँ सक्नुहुन्छ। यसलाई सेभ गर्नु छ भने सेभ गर्नुहोस्, नत्र नगर्दा पनि केही फरक पर्दैन। त्यसपछि यहाँ यो थ्री डटहरू छ, यहाँ मैले एरो लगाइदिएको हुन्छु होला, त्यहीँ हेर्नुहोस्, त्यहीँ दबाउनुहोस्। त्यसपछि तपाईँ डाइरेक्ट my आशामा गएर अनि आफूले भर्न चाहेको आइपिओ, खासमा चाहिँ हामीले धेरै जसो अर्डिनरी सेयर भर्ने गर्छौँ। त्यसै गरी आज मैले पनि तपाईँलाई अर्डिनरी सेयर नै भर्न सिकाउँछु है त। एप्लाई बटनमा क्लिक गर्ने, क्लिक गरिसकेपछि सर तल आउने, त्यसपछि माथिका कुराहरू पढ्नु मन लाग्छ भने पढ्नुहोस्, आफै पढ्न सक्नुहुन्छ। आफूले पढे जस्तो राम्रो रमाइलो केही पनि हुँदैन। त्यसपछि यहाँ ब्याङ्क भनेको ठाउँमा आफ्नो ब्याङ्क सिलेक्ट गर्ने, अनि त्यसै गरी अब अकाउन्ट नम्बर यहीँ दिएको हुन्छ, त्यही सिलेक्ट गर्ने, ब्रान्च आफै राखिदिन्छ। धेरै जसो चाहिँ हामीलाई पर्ने किता भनेको जम्मा 10 किता नै हो र भर्ने पनि 10 किता नै हो। Then CRN number चाहिँ तपाईँले आफ्नो ब्याङ्कले उपलब्ध गराएको हुन्छ। आई हबली भनेर यहाँ ठिक लगाइदिने, then proceed गर्नुहोस् र आफ्नो यहाँ राखेको पिन चाहिँ राख्नुहोस्। मैले चाहिँ अहिले भर्दिनँ, सो एउटा पिन राखेर मैले एप्लाई गरिदिएको छु। तर यहाँ तपाईँको चाहिँ रातो भएको ठाउँमा हरियो डासबाट चाहिँ आएर तपाईँ एप्लिकेसन रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ। मैले पहिल्यै भरिसकेको आइपिओ यहाँ परेन भने चाहिँ अनि स्ट्याटसमा गएर हेर्नु चाहिँ म एरो देखाइदिन्छु, not allotted लेख्छ र पऱ्यो भने चाहिँ अलर्टेड लेख्छ। र तपाईँको चाहिँ एप्लिकेसन भेरिफाई हुँदैछ भने भेरिफाइड लेख्छ, अनि भेरिफाई भने प्रोसेसमा प्रोसेस लेख्छ। मानौँ यहाँ तपाईँको अब आइपिओ भरिसक्नु भएको छ, त्यसको स्ट्याटसहरू चाहिँ यहाँ लेखिएको हुन्छ, के के भइरहेको भन्ने कुराहरू चाहिँ है त। भिडियो कस्तो लाग्यो? आजलाई यति नै। हस् त, धन्यवाद। यस्तै खालका अन्य भिडियोहरू तपाईँलाई चाहिन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद, thank you.